नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई बजार निरन्तर घटिरहेको अवस्थामा पनि हामीहरूले कसरी प्रोफिट गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ भन्ने कुराहरूको स्ट्राटेजिक एनालाइसिस लिएर हजुर सामु उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईले मैले यहाँ चार्टमा देखाएको देख्न सक्नुहुन्छ। मैले यहाँ के देखाएको छु त भन्दा बोनस डिभिडेन्ड, बोनस र डिभिडेन्ड, क्यास भनेको चाहिँ डिभिडेन्ड भनिन्छ र बोनस भनेको चाहिँ सेयर नै प्राप्त गर्ने। कुनै पनि कम्पनीले आफूले कमाएको आम्दानीबाट चाहिँ कि बोनस सेयर दिने गर्दछ कि त क्यास दिने गर्दछ। धेरै मानिसलाई पनि लाग्छ कति बेला बोनस दिन्छ कति बेला क्यास दिन्छ पनि भनेर हुन्छन्। खासमा के हो त भन्दा यदि कम्पनीले आफ्नो लिस्टेड सेयर अथवा पुँजी वृद्धि गर्नु छ भने उसले चाहिँ बोनस सेयर दिन्छ र आफ्नो पुँजी बढाउँछ। यदि होइन उसलाई पुँजी पुगेको छ भने उसले चाहिँ क्यास डिभिडेन्ड दिन्छ। त्यो भयो भने हामीलाई सिधै खातामा पैसा आउँछ। र यो कुरा मैले तपाईँलाई अझ किन भन्न गइरहेको छु त भन्दा तपाईँले सेयर घट्दा पनि तपाईँले यस्तो सेयर खरिद गर्न सक्नुहुन्छ कि जुन सेयरले चाहिँ राम्रो डिभिडेन्ड राम्रो बोनसहरू दिइरहेको छ। किन भन्दा तपाईँले सपोज तपाईँले सेयर किन्नुभयो 10-15% घट्यो, तर यदि तपाईँले 10-15% 20% बोनस दिने कम्पनी रोज्नुभयो भने त के हुन्छ त तपाईँलाई घाटा रिकभर हुन्छ अथवा अलिकति बढेर जाँदा पनि फाइदा नै भइहाल्छ। भनेको तपाईँको रिस्क म्यानेजमेन्ट के राम्रो हुने भयो, कम हुने भयो है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुहोस् त भन्दा बजार निरन्तर घटिरहेको बेलामा तपाईँले चाहिँ कुन कम्पनीले डिभिडेन्ड दिएको छ, कसको बुक क्लोज कहिले हो हैन, भनेको बुक क्लोज भनेको त्यो मितिसम्म तपाईँले सेयर किन्नुभयो भने तपाईँले चाहिँ त्यसको बोनस डिभिडेन्ड खान सक्नुहुन्छ र त्यस पछाडि चाहिँ फेरि किने पनि खान पाइँदैन। त्यस कारणले तपाईँले यहाँ देख्न सक्नुहुन्छ बुक क्लोजर डेट पनि दिएको छ। यो एनाउन्समेन्ट डेट भयो। सपोज कुनै कम्पनीले एनाउन्स गर्यो बोनस यति दिन्छु, डिभिडेन्ड यति दिन्छु भनेर, बुक क्लोजर डेट भनेको तपाईँलाई चाहिँ किन्ने अन्तिम मौकाको दिन भनेको चाहिँ यो हो भनेर दिएको छ है। र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यो आधारमा पनि तपाईँले कम्पनीमा लगानी गरेर चाहिँ अलिअलि बजार घट्दा पनि केही न केही आम्दानी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू रोज्नु पर्यो र फन्डामेन्टली स्ट्रङ कम्पनीहरू प्रायः जसो कस्तो हुन्छ त फेरि हाई क्याप पनि हुन्छ है। धेरै हाई क्याप किन्दा पनि काम हुँदैन यसमा, अलिकति लो क्याप पनि हेर्नुहोस्, साथसाथै बोनस डिभिडेन्ड पनि राम्रो दिएको हेर्नुहोस्। त्यस्तो भयो भने के हुने भयो त तपाईँको चाहिँ तपाईँलाई फाइदा बढी हुने भयो है। अथवा एकदमै राम्रो चाहिँ बोनस दिएको हेर्नुहोस्, एकदम राम्रो डिभिडेन्ड दिएको हेर्नुहोस्, त्यो गर्दा तपाईँलाई हाई क्याप किन्दा पनि फाइदा नै हुन्छ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जस्तो एनटिसीको तपाईँ देख्नुभयो भने 30% उसले क्यास डिभिडेन्ड घोषणा गरे है। उसको चाहिँ मूल्य 943मा कायम छ। 30% उसले क्यास डिभिडेन्ड दिएको मतलब के हो त भन्दा उसले चाहिँ तपाईँलाई एक सेयर बापत उसले 30 रुपियाँ दिन्छ। तपाईँले उसको 100 किता सेयर किन्नुभयो भने तपाईँलाई 3000 रुपियाँ प्राप्त हुने भयो है। यस्तै 1000 किता किन्नुभयो भने तपाईँलाई 30,000 रुपियाँ चाहिँ प्राप्त हुने भयो है। यसको मतलब के भयो त भन्दा तपाईँको सेयर मूल्य पनि लगभग यसकै आसपासमा रहने भयो। अझ क्यास डिभिडेन्डको त यो तपाईँको एडजस्टमेन्ट पनि हुँदैन है, बोनसको त केही न केही एडजस्टमेन्ट पनि हुन्छ। तपाईँको सेयर त्यही बाँकी नै हुन्छ, तर प्लस तपाईँले के पाउनुभयो त पैसा पनि पाउनुभयो। र त्यही सेयर फेरि तपाईँले किनेको प्राइसबाट 10-15% बढेर गयो भने तपाईँलाई यता पनि नाफा भयो, डबल नाफा भयो कि भएन? भनेपछि ठिकै छ, तपाईँले किन्नुभयो यो मूल्यमा, बजार अलिकति घट्यो, 10% घट्यो भने पनि तपाईँलाई के हुने भयो त यो क्यास डिभिडेन्डले कभर गरिदिने भयो, भनेको तपाईँको रिस्क पनि कम हुने भयो है। त्यस कारणले गर्दाखेरि के छ त भन्दा तपाईँले चाहिँ यसरी राम्रो बोनस डिभिडेन्ड दिने कम्पनी रोज्नुभयो भने पनि तपाईँको चाहिँ रिस्क कम हुन जान्छ र तपाईँलाई चाहिँ केही न केही फाइदा हुने गर्दछ। त्यस कारण तपाईँले के गर्नुहोस् त यसरी चाहिँ तपाईँले यो हाम्रो सेयर संसार डट कममा हान्नुहोस्। सेयर संसार डट कममा हानिसकेपछि तपाईँले के देख्नुहुन्छ त भन्दा यहाँ तपाईँले मार्केटमा गइसकेपछि यहाँ प्रपोज डिभिडेन्ड भन्नेमा क्लिक गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ त भन्दा कुन कुन कम्पनीले कति कति डिभिडेन्ड दिएको छ, बुक क्लोज कहिले छ भन्ने सम्पूर्ण जानकारी यहाँ दिएको हुन्छ। यो हेरेपछि तपाईँले के गर्नुहोस् त यो बुक क्लोज भएको छ नकिन्नुहोस्, किनभने यसको क्लोज भइसक्यो, तपाईँले अब किनेर यसको बोनस सेयर अथवा डिभिडेन्ड पाउनुहुन्न। र बुक क्लोज नभएको किन्नुहोस् र त्यो किन्नुभन्दा अगाडि चाहिँ चार्ट प्याटर्न चाहिँ हेर्नुहोस् है। चार्ट प्याटर्न पनि राम्रो भएको हेर्नुहोस्, प्लस बोनस डिभिडेन्ड पनि दिएको हेर्नुहोस्, भनेको अलिकति मूल्य पनि घटेको प्लस बोनस पनि राम्रो दिएको, त्यो हेर्नुभयो भने त के भयो तपाईँलाई बढेर जाँदाखेरि डबल फाइदा भयो, उता बोनस पनि खान पाउनुभयो, उता डिभिडेन्ड पनि खान पाउनुभयो र सेयरको मूल्य पनि बढ्ने भयो। त्यस कारणले गर्दा तपाईँले यसरी पनि आफ्नो रिस्कलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ।
यसको साथसाथै बोनस सेयर डिभिडेन्ड कुरा त यो भयो र बजारमा तपाईँको राइट सेयर पनि खुलिरहेको हुन्छ है। यही तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा फेरि sharesansar.com गएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो चाहिँ राइट सेयर है, यहाँ यो आइपिओ एफपिओ भन्ने देखाएको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ कम्पनीमा जानुभयो, इन्भेस्टमेन्टमा जानुभयो है, यो धेरै कुराहरू छ यहाँ। तपाईँले चाहिँ यसरी मार्केटमा, एफपिओ आइपिओमा है, अनि कम्पनीमा यसरी जानुभयो भने तपाईँले फरक फरक चाहिँ हेडिङहरू पाउनुहुन्छ। सबैको बारेमा नलेजहरू चाहिँ तपाईँले यहाँ लिन सक्नुहुन्छ। र राइट सेयरहरू तपाईँलाई यदि थाहा पाउनु छ भने तपाईँ यहाँ जान सक्नुहुन्छ। राइट सेयरमा क्लिक गर्नुहोस् र के के भेट्नुहोस् त भन्दा कुन कम्पनीले कति राइट सेयर दिएको छ थाहा पाउनुहोस्। जस्तै यहाँ PHCL people's hydro power company लिमिटेडले 1:1, 1:1 को मिनिङ के हुन्छ भन्दा तपाईँसँग 100 किता छ भने सपोज तपाईँसँग 100 किता सेयर छ, तपाईँले फेरि 100 किता नै सेयर एप्लाई गर्न पाउनुहुन्छ है। 1:1 भएपछि भनेको तपाईँले यो पाउने सेयर भनेको 100 रुपियाँ अङ्कित मूल्यमा पाउनुहुन्छ। तपाईँले किनेको सेयर 200, 300, 400 कतिमा किन्नुभएको छ है, 300 400मा किनेको सेयर तपाईँले 100 रुपियाँ पाउनुभएको छ भने त किन नकिन्ने होइन? भनेपछि के भयो त भन्दा तर बजार घट्दो क्रममा छ भने त के हुन्छ फेरि तपाईँले 300मा किन्नुभएको थियो, राइट सेयर त भर्नुभयो, तर तपाईँको मूल्य घटेर फेरि 100 150मा आइदियो, तपाईँलाई घाटा हुन्छ फेरि है। भने तर बढ्दो बजारमा त के हुन्छ त, तपाईँले 300मा किन्नुभएको थियो, 300मा किनेको प्राइस फेरि 300मा अलिकति एडजस्टमेन्ट भएर फेरि 300मै जाला, प्लस फेरि 100 किता एक्स्ट्रा पनि पाउनुभयो, तपाईँलाई फाइदा भयो कि भएन? राइट सेयर भर्दा पनि घट्दो बजारमा चाहिँ फाइदै हुन्छ, किन भन्दा यो बुलिस बजार हो, तपाईँले घटेको बेलामा किन्ने बढेको बेलामा चाहिँ बेच्ने गर्नुभयो भने राइट सेयर भर्दा पनि तपाईँलाई फाइदा हुने गर्दछन्। त्यस कारण तपाईँले राइट सेयरको न्युजले गर्दा कुनै कुनै कम्पनीको सेयरमा उचालिएको हुन्छ, त्यो उचालिएको कम्पनी चाहिँ नकिन्नुहोस्। तपाईँले यस्तै पहिले गएर आफूले न्युज थाहा पाएर यसको राइट सेयर आउँदैछ है भनेको निकट भविष्यमा यसको राइट सेयर आउँदैछ भन्ने थाहा पाउनुभयो भने तपाईँ चाहिँ त्यो सेयरहरू चाहिँ किनेर राख्नुहोस् र राइट सेयर भर्नुहोस्, राइट सेयर पनि पाउनुहोस् अनि खातामा आउँछ। त्यसपछि त अलिकति बढेको मौका पाएर बेच्नुभयो भने तपाईँलाई चाहिँ फेरि के हुन्छ, फाइदा नै हुन्छ, भनेको तपाईँको घाटा चाहिँ कम हुन्छ अथवा फाइदा बढी हुन्छ। यसरी म्यानेजमेन्ट गर्न सकिन्छ है। तर त्यसको लागि तपाईँले कम्पनीको बारेमा अध्ययन अनुसन्धान त गर्नै पर्यो, चार्ट एनालाइसिस पनि गर्नु पर्यो, हाई क्याप हो कि लो क्याप पनि हेर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। तर त्यो साथसाथै तपाईँले चाहिँ राइट सेयर भरेर पनि तपाईँले कहिलेकाहीँ चाहिँ राम्रो लगभग यो 1:1 भन्दा माथिको राइट सेयरहरू भर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ फाइदा हुने गर्दछ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ युएमआरएचको 1:1 भन्यो, एसजिआइसीको चाहिँ 10:2.5 भनेको यसको अलिक कमै भयो है, 10 किता बराबर जम्मा 2.5 किता भर्न पाइयो। रुरुको 1:0.8 भनेको 100 किता बराबर 80 किता भयो यसको है। यसरी चाहिँ 1:5 भन्यो भने चाहिँ एक किताको बराबर 5 किता पाइयो, एकदम राम्रो भयो है। यस्तै गरी प्रायः जसो 1:1 को धेरै खुलिरहेको हुन्छ, त्यो 1:1 को चाहिँ कम्पनीहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ हजुर देख्न सक्नुहुन्छ है। अनि गएर तपाईँले एप्लिकेसन डेट कहिले छ, 7 डेट अफ 7 भनेको 7मा कति कहिले एप्लाई भएको थियो, कहिले इस्यु भएको थियो, अब एप्लिकेसन कहिले दिएको थियो, अब इस्युड भइसकेको छ कि छैन, सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि बल्ल यो पाइपलाइनमा भएको सेयरहरू हुनसक्छ, तपाईँले चाहिँ यस्तो सेयरहरू अलिकति किनेर राख्नुभयो भने पनि फाइदा पाउन सक्नुहुने भयो। त्यस्तै तपाईँहरूलाई म आज एउटा चाहिँ लो क्याप कम्पनीहरू कसरी चिन्ने, किन बजारमा तपाईँले अलिक सुन्नुहुन्छ कि लो क्याप कम्पनी किन्यो भने धेरै फाइदा हुन्छ भन्ने सुन्नुहुन्छ। तपाईँले chukul.com गएर लो क्याप कम्पनी हान्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, यहाँ दिएको छ, ल हेर्नुहोस् है, लो क्याप कम्पनी यहाँ अल सेक्टर्स भन्यो, सबै सेक्टरको आधारमा लो क्याप कम्पनी भनेको नेप्सेमा लिस्टेड भएको सबैभन्दा कम कित्ता भएको सेयरलाई लो क्याप कम्पनी भनिन्छ है। र कस्तो हुन्छ त भन्दा यसको लिस्टेड सेयर 2,29,000 कित्ता हो, तर यो फ्लोटेड सेयर भनेको चाहिँ के हो त भन्दा तपाईँको बजारमा कति कित्ता कारोबार भइरहेको छ पब्लिकले भनेको अरू प्रमोटर हुन्छ क्या, प्रमोटरले चाहिँ उनीहरूको स्पेसिफिक लकिङ पिरियड हुन्छ, त्यो अवधिमा उनीहरूले कारोबार गर्न पाउँदैनन्। र पब्लिक सेयर भनेको चाहिँ कस्तो, फ्लोटेड सेयर भनेको चाहिँ त्यो दिनदिनै कारोबार हुने सेयर हो, भनेको मान्छेले चाह्यो भने बेच्न सकिहाल्छन् यो सेयर। त्यस कारणले यसको फ्लोटेड सेयर कति छ त जम्मा 1 लाख कित्ता पनि छैन, 98.25 25 चाहिँ हजार चाहिँ के छ त भन्दा यसको चाहिँ फ्लोटेड सेयर छ, त्यो भएर लो क्याप भयो। भनेको यस्तो सेयर त के हुने भयो भन्दा एउटै खेलाडीले पनि 1 लाख कित्ता आफ्नो खातामा राख्न सक्ने भयो, राख्न सक्छ मिनिमम भने 1 लाख पनि छैन। भनेको यस्तो कम्पनीहरूमा चाहिँ खेलाडीहरू बढी खेल्न सक्ने भयो, आफ्नो खातामा धेरै सेयर जम्मा गर्ने, जससँग धेरै पुँजी हुन्छ उनीहरू जम्मा गर्न सक्छन्, अनि सर्किट लगाएर माथि लाने, माथि लगाएर फेरि बेच्ने। भनेको तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ लो क्याप कम्पनीको मूल्य कति हुन्छ, कति हाई हाई हुन्छ। ल हेर्नुहोस् यहाँ 3446 छ यसको प्रकित मूल्य है। त्यस्तै केबी कुथेली भुकारी hydro power, small hydro पावरको चाहिँ जम्मा यसको फ्लोटेड सेयर कति छ त 1.22 लाख। लिस्टेड सेयर त 12 लाख थियो, तर एकदमै कम छ फ्लोटेड सेयर, जुन कारणले गर्दाखेरि यसको चाहिँ मूल्य के भयो त 2145 पुगेको छ। हाइड्रो पावर कम्पनी हो, जबकि अरू हाइड्रो पावर कम्पनीको मूल्य 300-400 छ, यसको 2100 छ। किन यसको 2100 भयो त? यो एकदमै लो क्याप भयो। लो क्याप भएपछि खेलाडीहरू बढी खेल्न सक्ने भए, त्यस कारणले गर्दा यसको मूल्य माथि उचालियो। यसरी तपाईँ देख्न सक्नुहुन्छ एएनएलबी, ओके, यसरी देख्न सक्नुहुन्छ एएनएलबीहरू, डब्लुएनएलबीहरू, बिएनटीहरू भनेको तपाईँ के छ त भन्दाखेरि यिनीहरूका मूल्यहरू चाहिँ एकदमै हाई छन् है। हाई मूल्य भएपछि के हुन्छ त भन्दा तपाईँले चाहिँ हाई मूल्य भयो भने डराउनु त परेन, किन भन्दा यसको लिस्टेड सेयरै कम छ, त्यही भएर हाई भएको हो होइन। तर यस्तो सेयर कति बेला किन्ने भन्ने थाहा पाउनुपर्छ फेरि है। धेरै मान्छेहरू कस्तोमा फस्ने गर्दछन् त भन्दा लो क्याप कम्पनी किन्ने त भने, तर लो क्याप कम्पनी एकदमै बढेको बेलामा चाहिँ नकिन्ने है। बढेको त किन्यो भने के हुन्छ भने लो क्याप कम्पनी जसरी बढ्यो त्यसरी घट्ने सम्भावना पनि रहन्छ। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु है एउटा, यहाँ यतापट्टि हेर्नुहोस्, यहाँ चार्टमा हेर्नुहोस्, यो कुथेली भुकारी स्मल हाइड्रो पावरले भर्खरै सेकेन्ड लो क्याप नेप्सेको सबैभन्दा लो क्याप कम्पनी मध्ये पऱ्यो, यो पऱ्यो कि परेन? दोस्रो लो क्याप कम्पनी पऱ्यो। यसको चार्ट कस्तो छ त भन्दा ल हेर्नुहोस्, यो चाहिँ यहाँ यसरी बसिरहेको थियो, लगातार 1 2 3 4 5 दिनसम्म सर्किट लाएर माथि गयो, फेरि यो रेन्जमा आएर बस्यो, फेरि लगातार 5-7 दिनसम्म सर्किट लाएर माथि गयो, फेरि घटेर तल आयो, फेरि लगातार सर्किट लाने, कहिले बन्द हुने कहिले सर्किट लाने गएर माथि पुग्यो, यहाँ फेरि यो रेन्जमा बस्यो, फेरि 3 दिन सर्किट लाएर माथि गयो, अहिले फेरि घटेर तल आइरहेको छ। यसको मतलब के हो त भन्दा यिनी सेयरहरू चाहिँ के हुन्छन् त भन्दा बढ्यो भने नराम्ररी बढ्छन्, एकदमै हाई क्वान्टिटीले बढ्छ है, हाई एमाउन्टले बढ्ने गर्छ। त्यस कारणले तपाईँले अब यो पोइन्टमा किन्नुभयो भने त के भयो त भन्दा तपाईँको किनेपछि त लगातार घट्छ, तपाईँ प्यानिक हुनुहुन्छ। अब तपाईँले कतिमा किन्नुभएको थियो? 2600 2700मा किन्नुभयो, घटेर कतिमा आयो त 1800सम्म आयो। हो, अब के गर्ने, अब आधा मूल्य हुन लागिसक्यो है। अब यसलाई त तपाईँले होल्ड गर्नुभयो भने कति समय होल्ड गर्ने त, फेरि तत्काल बढ्ने हो कि होइन त थाहा हुँदैन हामीलाई, लो क्याप भए पनि होइन। त्यस कारण तपाईँले के गर्नु त भन्दा कुनै पनि लो क्याप कम्पनी एकदमै धेरै घटेर तल आएको छ भने चाहिँ फेरि त्यसलाई तपाईँले अलिकति पार्सियली चाहिँ किन्नुहोस् है। अलिकति किन्नुभयो भने के हुन्छ त भन्दा कुनै न कुनै दिन चाहिँ त्यो तल आएको मूल्य चाहिँ माथि जानै सक्छ। किन भन्दा ल हेर्नुहोस्, यहाँ किन्ने मान्छेले त लामो समय वेट गर्नु पर्छ, तपाईँले तल घटेर तल आएर यहाँ किनेको मान्छेलाई त के भयो त फाइदै भयो नि त, यत्रो फाइदा भयो। फेरि तल आएर किनेको मान्छेलाई पनि के भयो त फाइदै भयो, फेरि यहाँ आएर किनेको मान्छेलाई पनि के भयो त फाइदै भयो, फेरि यहाँ आएर किनेको मान्छेलाई पनि फेरि फाइदा भयो। भनेपछि फेरि तल आएर यो पनि घट्दैछ, अब अलिकति तल आउँछ भने तपाईँले यसलाई फेरि किन्न सक्नुहुन्छ, फेरि यसरी नै बढेर माथि जान सक्छ। यसको मतलब तपाईँ लो क्याप कम्पनी किन्दा पनि चार्ट प्याटर्न चाहिँ हेर्नु पर्यो है। चार्टमा त्यो एकदम बढेको बेला छ कि अथवा घटेर तल कन्सल्टेसन भएर एकुमुलेसन भएर बसेको बेला छ, त्यो चाहिँ हेर्नु पर्यो। यो चाहिँ एकुमुलेसन जोन हो, यो चाहिँ माथि सर्किट लागेको चाहिँ बढेको जोन हो है। यसरी तपाईँले चाहिँ लो क्याप कम्पनीमा चाहिँ अहिले बजार घटिरहेको छ, तर तपाईँले हेर्न सक्नुहुन्छ यो पुरै बुलिस प्याटर्नमा छ है, higher high higher high higher high बन्दै गइरहेको छ। यसको मतलब यसलाई बजारले कुनै प्रभाव पारेको छैन। लो क्याप कम्पनीहरूलाई खासै बजारले प्रभाव पार्दैन, उनीहरू आफ्नै गतिमा अगाडि बढिरहेका हुन्छन्। तर तपाईँले यसमा ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउनुपर्छ है, किन भन्दा यसमा इन्भेस्टमेन्ट गर्ने चाहिँ होइन, ट्रेडिङ गर्ने हो। तपाईँले किन्ने हो, अलिकति बढेपछि त्यसलाई बेचिहाल्ने हो, फेरि तल घटेर तल आयो भने फेरि किन्ने हो है। त्यो गर्नुभयो भने तपाईँले चाहिँ यसमा चाहिँ पैसा कमाउन सक्नुहुन्छ। एउटा स्ट्राटेजी मैले बताएको हजुरहरूलाई, लो क्याप कम्पनीमा पनि हामीले सही समयमा चाहिँ सेयर किन्न सक्यो भने हामीलाई चाहिँ फाइदा हुने। किन भन्दा लो क्याप कम्पनी एकदम कम समयसम्म चाहिँ साइडवेजमा बसिरहेको हुन्छ क्या। जस्तो हाई क्याप कम्पनी के हुन्छ, लामो समय साइडवेजमा बसिदिन्छ, 3-4 महिना 5-6 महिना पनि लगातार एउटै रेन्जमा बसेर बढ्दै बढ्दैन। तर लो क्याप कम्पनी चाहिँ केही समय एउटै रेन्जमा खेल्छ अथवा अलिकति घट्छ, फेरि माथि नै गइहाल्छ। किन भन्दा प्लेयर्सहरू बढी एक्टिभ हुने भएको भनेको चाहिँ लो क्याप कम्पनी भएको हुनाले यो चाहिँ यस्तो अवस्था देखिएको हो, जुन कुरा हामीले टेक्निकल्ली पनि देख्न सक्छौँ। तपाईँलाई मैले फन्डामेन्टल्ली त तपाईँलाई भनिसकेको छु, लो क्याप कम्पनी चिन्नुहोस्, त्यसको चाहिँ डिभिडेन्ड बोनस पनि राम्रो भएको हेर्नुहोस्, राइट सेयर दिनेवाला छ कि छैन त्यो पनि हेर्नुहोस्, सेयर संसारमा गएर देख्न सक्नुहुन्छ। त्यस्तै चुकुलमा गएर तपाईँले चाहिँ चुकुल.कममा गएर लो क्याप कम्पनीहरू सर्च गरेर हेर्नुहोस्, त्यहाँ कुन कम्पनी बढी लो क्याप छ। तपाईँले सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ। जस्तो यहाँ अल सेक्टर तपाईँले हाइड्रो पावरको मात्रै थाहा पाउनु पऱ्यो भने तपाईँले यहाँ हाइड्रो पावर क्लिक गर्नुभयो भने हाइड्रो पावरको मात्रै लो क्याप आउँछ। जस्तो हाइड्रो पावरमा लो क्याप कुन छ त भन्दा Kutheli Bhukari, HPL, Shubham power limited, BHPL, Barahi hydro power है, यिनीहरू चाहिँ एकदम कम कम किता भएको 1 लाख, 4 लाख, 4 लाख, 4.5 लाख, 5 लाख, 6 लाख किता भनेको एकदम यहाँ त लो क्याप भयो नि त होइन। यो थोरै थोरै किता भएको सेयर तपाईँले यसो हेरेर एनालाइसिस गरेर चार्ट प्याटर्न राम्रो भएको बेलामा किन्नुभयो भने अवश्य पनि तपाईँले फाइदा लिन सक्नुहुनेछ। तपाईँले आजको भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अझै र यस्तै सेयर सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूको लागि हामीलाई निरन्तर माया गरिदिनु होला र अन्तिममा हजुरहरूलाई म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।